मार मलाई, म मरेर के भयो त? तिमीलाई माया गर्ने अर्को श्रीमती छँदैछ त।
यो भन्दा एक शब्द पनि नभन।
हेर्नुहुन्छ त भाउजूको चढ्ती कला? भाउजू हेर्नुहोस् न, हेर्नुहोस्, तपाईँ हो यो, तपाईँको चढ्ती कला अलि राम्रोसँग।
बहिनी के भयो, टोलेर बसिरहेको छु त?
केही पनि होइन दाइ, बस्नुहोस् न।
अनि बहिनी सन्चै त छौ नि?
अँ सन्चै छु दाइ।
अनि विदेशबाट ज्वाइँ साहबले कल गर्नुभयो कि भएन त?
छैन नि।
बहिनी ज्वाइँ साहब गएको पनि यत्रो वर्ष भइसक्यो, मर्या हो कि बाँच्या हो कि केही अत्तो पत्तो छैन। तिमी यसरी टेन्सन लिएर बस्नुभन्दा मैले भनेको मान्छौ भने तिमी बिहे गर बहिनी। त्यो कालो बादलभित्र लुकेको जुनको के आश गरेर बस्छौ? यत्रो उमेर छ, बिहे गर, बच्चा जन्माऊ, त्यही बच्चाले भोलि तिमीलाई हेर्छ।
केटी मान्छेको बिहे भनेको जीवनमा एकचोटि हुने हो, त्यही पनि म त बिहे गरेको मान्छे। दाइ मेरो श्रीमान एक दिन अवश्य घर फर्किनुहुन्छ भनेर मलाई विश्वास छ दाइ। हो, म पनि त्यही बादलभित्र लुकेको जुनको आश गरेर बसेको छु, एक दिन अवश्य उज्यालो छाउन आउनुहुनेछ।
खै बहिनी, त्यो सुकिसकेको खोलाको के आश गर्छु? हुन त मैले एउटा बहिनीको नाताले सम्झाएको हो, मैले त के भन्नु र।
दाइ त्यस्तो नभन्नुहोस्, खोला त 12 वर्षमा फर्केर आउँछ भने मेरो बुढा त विदेश जानुभएको त हो नि। हो, सायद उहाँलाई केही अप्ठ्यारो पर्यो होला, त्यही भएर नआउनु भएको।
साँच्चै यदि ज्वाइँ साहब जिउँदै हुनुहुन्छ भने सकुशल घर फर्कियोस्, म पनि यही प्रार्थना गर्छु भगवान्सँग।
ए आजभोलि मेरो बुढो मसँग किन टाढिन खोज्दैछ भनेको त योसँग पल्केको सल्केको रहेछ र पो मसँग टाढा हुन खोज्दै रहेछ। पक्क तिमीहरूलाई त म कहाँ छोड्छु र।
बहिनी दाइले घरबार बिगार्न लायो भनेर नसोच है, मैले तिम्रै लागि भनेको। ल त म अहिले लाग्छु, केही समस्या पऱ्यो भने मलाई फोन गर बहिनी, म आउँछु है।
हुन्छ दाइ।
साँच्चै बुढी, हाम्रो त्यति सोझो देउता जस्तो छोरालाई बुहारीले किन शङ्का गरिरहेको छ? कि छोरो त्यस्तै छ र?
बाउ गतिलो हुन पर्यो नि। बाउ अझै पनि यो 60 वर्ष अनि 20 वर्ष केटी ताक्दै हिँड्ने हो दिनभरि।
यो पनि कसैलाई बोलो, कसैसँग हिँड्यो, एकछिन सँगै हिँड्यो भन्दैमा ती शङ्का गर्नुपर्छ।
हामी पनि त्यस्तो त्यति लाटा छैनौँ कि, हामीले नि बुझ्छौँ।
न त 60 वर्ष हुन्छ एउटा ल्याउँदा पनि के रे, हिँडिराख्ने त एउटा न एउटा त फसाउँथ्यो के रे।
बाहिर खेलासी किन घर ल्याउनु पर्नु? घर त मैसुनी जति दुःख गर्ने।
आउँछ नि केटी कहाँ छोड्छ नि त, अलिअलि भएको कुरो खाम्ला भनेर आउँछन्।
छोरा मान्छे भनेको त वनमा चर्ने गाई जस्तै त हो नि। के गर्छ, के खान्छ, कहाँ जान्छ, के थाहा हामीलाई।
ठिक भनिस् बुढी तैँले, छोरा मान्छे बन्न नचेर त काँडा खान पुग्छ र यहाँ। बाहिर व्यवहार सम्हाल्नै पऱ्यो, घरमा के छ छैन खोजेर भने ल्याउनै पऱ्यो, दुई चार पैसा मेहनत गर्ने कमाउनै पऱ्यो, कहिले साबुन माग्नुपर्छ, जो छ नि सम्पर्क राख्नुपर्छ। भनेपछि बाहिर नचरिकन घर के खाना हात मुख जोडिन्छ हाम्रो? अहिले बाहिर हिँड्ने पछि त चर्न त पऱ्यो, चढ्यो भन्दैमा बरेलिएको गाई बरेर त हिँडेको छैन नि म। बोल्यो होला कसैसँग, कसैसँग कारोबार गर्दाखेरि हिँड्न नि पऱ्यो होला, त्यसैमा शङ्का नगर न। त्यहाँ माथि छोरो पनि के कारोबारले हिँड्या हो, बाहिर बाहिर हिँडेको छ, तै पनि बाहिर त म सोझै देख्छु, बुहारीले शङ्का गर्न छोड्दैन। ऊ तैँले मलाई त शङ्का गर्छस्, अब तँ बुहारीले पनि भर्खर केटालाई शङ्का गर्ने भाइ। बरु तैँले भन्न मान्छेस् भने बुहारीलाई पनि छोरा मान्छे जातो नहिँडी हुन्न, हिँड्दैमा बोल्दैमा शङ्का नगर बुहारी भनेर राम्रो तरिकाले सम्झाउने गर, त्यसो गरी घरबार राम्रो हुन्छ। अहिलेदेखि शङ्का गर्ने, बुहारीले शङ्का गर्ने, छोरो व्यवहारमा हिँड्न परिराख्ने गऱ्यो भने कसरी घरबार चल्छ छोरोबारीको, सोचिछ तैँले?
बुहारीले जे गरेछ ठिकै गरेछ नि। भर्खरकी कलिली केटी हो, अब ऊ बाहिर डुलेको डुलै गर्छ अनि शङ्का त लाग्छ नि। मलाई त अझै विश्वास छैन तपाईँको। तपाईँका बाबुआमाले पुल पुल्याएर पाले, सधैँ बाहिर बाहिर हिँड्ने, घर आउँदाखेरि झुटो बोलेको है सही हो थाहा छैन। अब 24 घन्टा 1 घन्टा घर बस्ने होइन, त्यस्तै हो त्यो छोरो पनि डुल्छ के, अनि बुहारीले शङ्का त गर्ने नै भयो नि।
यो आइमाईसँग त केही गर्न सकिन्न। 12 वर्ष रामायण पढ्यो, सीता कसकी जोही भन्छन्, त्यस्तै हो। बिग्रिने मान्छे त एक घन्टा बाहिर गयो भने बिग्रिन सक्छन्, घरमा बसेपछि बिग्रिन्छन् नि, त्यो 24 घन्टा हिँड्न पर्छ र?
बुहारी आ यहाँ बस।
आमा के भयो, बा त रिसाएर जानुभएको छ त।
तँलाई थाहा छैन र तेरा बाउको बानी, बोल्नै केही हुन्न, यसो बोल्यो कि अनि सन्केर हिँडिहाल्ने हो नि। साँच्चै बुहारी, अघि त तँ र छोरो माथि चोटामा झगडा गर्दै थियो, फेरि के भयो र तिमीहरूको पनि?
के हुनु र आमा, म त हजुरको छोरासँग एक शब्द बोल्यो कि हात उठाउन थालिहाल्नुहुन्छ।
बुहारी, तँ पनि उसँग मुखमुख नलाग्न, किनभने छोरा मान्छे हो, कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, कहिले कोसँग बोल्नुपर्छ। म पनि तेरा दिन तेरा बाबालाई धेरै शङ्का गर्थेँ, तर यो शङ्का मात्रै होइन कि यथार्थ केही हुँदैन। हामी आवेशमा आउनु हुँदैन, किनभने अब उनीहरू काममा हिँड्ने हुन्छन्, काममा हिँड्दाखेरि हामी पनि अलिकति धैर्यता हुनुपर्दो रहेछ के। के गर्ने, छोरी मान्छे हो, अब के गर्ने, त्यही पनि अलिअलि त फेरि डर पनि दिन पर्यो कि के गर्ने। अब डर दिएनौँ भने बाहिर बाहिर हिँड्दाखेरि मन बहलाउँछन् कि पनि भन्नु पर्यो। तर जतिखेर सुकै मुखमुख लाग्दाखेरि झगडा भयो भने राम्रो हुँदैन, लक्षण होइन के घरमा।
आमा, सायद हजुरलाई थाहा छैन होला, अघि भर्खरै हजुरको छोरा अर्की केटीसँग अँगालो बाँधेर बसेको देखिरहेको थिएँ मैले। अनि त्यस्तो मेरो प्रत्यक्ष आँखाले देख्दा देख्दै पनि हजुरको छोरालाई शङ्का नगरेर के पूजा गरौँ त?
बुहारी, अँगालो मार्दैमा, सँगै बस्दैमा, बोल्दैमा अन्यथा नराम्रो सोच्नु पनि हुँदो रहेछ के। अब कोही बहिनी हुनसक्छ, भान्जी हुनसक्छ, चिनेको जानेको आफन्ती हुनसक्छ। त्यो कारणले सबै शङ्खै गर्नु हुँदैन सबैलाई।
खै मैले त यही गाउँमा आएर थाहा पाएँ, आफ्नो श्रीमती घरमा हुँदा हुँदै पनि बाहिर गएर केटीसँग अँगालो हालेर बसेको।
आमा, तपाईँले के भाउजूको कुरा सुनेर बस्नु भएको छ? मलाई त हाम्रो घरभरिमा खराब यी भाउजू लाग्छ। सधैँभरि मेरो सोझो दाइलाई शङ्का गरेकी छिन्, कतै बाहिरतिर जानै हुँदैन।
नानी, तपाईँ पनि चुप लाग्नुहोस्। तपाईँलाई पनि हाम्रो यथार्थ कुरा के हो भन्ने नबुझेर किन मसँग मुखमुखै लागिराख्नु भएको छ? आफ्नो श्रीमान बाहिर केटीसँग लागेको कसले पो सहन सक्छ र नानी? तपाईँ पनि एउटा छोरी मान्छे हो, बिहे गरेर पराई घर गएपछि बल्ल थाहा पाउनुहुन्छ, त्यति बेला बल्ल सम्झिनुहुन्छ भाउजूले भन्नुहुन्थ्यो भनेर।
तपाईँले भनेको कुरा ठिकै हो भाउजू, र तपाईँले सिकाएका राम्रो कुराहरू म कहिले पनि बिर्सिने छैन। मैले त दाइलाई शङ्का नगर्नुहोस् मात्र भनेकी हुँ। फेरि म बिहे गरेर गएपछि तपाईँले गरे जस्तो बुढालाई घरिघरि शङ्का गर्नेमा परेन। तपाईँले एउटा कुरा राम्रोसँग सुन्नुभएको होला नि भाउजू, रामले सीतालाई शङ्का गर्दा राम र सीताको घर ढल्यो रे भन्ने कुरा गर्थे र मैले पनि मेरो दाइ र भाउजूको राम र सीताको जस्तो कथा नहोस् भनेर पहिल्यै सूचना दिएकी मात्रै हुँ।
भयो भयो, धेरै जान्ने नकल्टिनुहोस्। अनि यत्रो 21औं शताब्दीमा आएर राम्रो सीताको कथा सुनाएर हुन्छ?
आमा, देख्नुभयो नि तपाईँको बुहारीको बोली वचन। हेर्नुहोस् न, हाम्रो घरमा एउटा दाइ मात्रै, फेरि भाउजू पनि एउटै। तपाईँले पनि घरको बारेमा केही सिकाउनु न भाउजूलाई।
खै बा, मैले जति भने नि यो घरमा कसले सुन्छन् र? बाउलाई बोले बाउ एकातिर टेढिन्छन्, बुहारीलाई बोले बुहारी सन्किँदै हिँड्छन्। खै मेरो कुरा यो घरमा के लागु हुन्छ र? कसैले सुन्दैनन्। बाउलाई बोले बाउ एकातिर सन्केर हिँड्छन्, बुहारीलाई बोले बुहारी त्यसै पिट्ने कि भन्ने गरेर हिँड्छ। अब छोरा झन् मसँग बोल्दै बोल्दैन, छोराको बोली सुन्नै मलाई रहर छ। के भन्नु मैले त कसलाई छोरी।
ठिक छ आमा, तपाईँले भनेको यो घरको मान्छेले कसैले मान्दैनन् भने यो घरको मान्छेलाई कसरी तलाउनुपर्छ त्यो मलाई पनि राम्रोसँग थाहा छ। हजुरले पिर नगर्नु, म गोठमा गएर गोरुलाई घाँस हालेर आउँछु।
ल ल छोरी, हुन्छ।
होइन, काकालाई आज के भएछ? जहिले नि मलाई देखेर बोल्ने मान्छे मुख पो छोपेर हिँड्नु भएको छ त। रिसाउनु भएको छ कि क्या हो? ए काका, काका, ए काका,
के भयो, किन बोला कि फेरि?
आज त रिसाउनु भएको छ त।
म रिसाएको होइन नि नानी, मलाई त राति सपना आए पनि कुनै केटी महिला आइमाईसँग बोलिस् जिस्काइस् हेरिस् भने मात्रै पनि तँलाई भात लाउन सक्छ, जोगिएर हेरिस् भनेको थियो कि सब दीक्षा दिएको थियो, त्यो भएर मुख छोपेर हिँडेको।
यो काका पनि सपनाको कुरालाई विश्वास गरेर हुन्छ। म झन् तपाईँको घर भेट्न जान लागेको, बाटैमै भेट भयो।
हेर नानी, मलाई भेट्न भन्न मेरो घर आउने कोसिस कहिल्यै नगरे। यहीँ तिम्रो मेरो भेट हुँदा त कता बुढीले देख्छ, ऊ कसैले देखेर बुढीलाई भनिदिन्छ कि भन्ने मलाई कति डर छ। त्यही डरले आँखा समेत मुख समेत छोपेर हिँड्न परेको छ। घरै गएर तिमी मसँग गफ गर्न थाल्यौ भने त मेरो बुढीले के गर्ने भन त। त्यो हुँदाखेरि मलाई यही पनि तिमीसँग एकछिन बोल्न मन छैन। म सरसर हिँडेको थिएँ, बोलाइहाल्यौ, बाध्यताले बोलेको हुन्। कसैले देखेको खुरुक्क भनिदियो भने, सुसुक्क भनिदियो भने घर जाँदा बाघले झम्टेर आउँछ बुढी। मेरो बुढीको बानी अझै थाहा छैन तिमीलाई है।
त्यति धेरै शङ्का त गर्नु नहुने काकीले। त्यति शङ्का गर्नुहुन्छ भने अर्कै बिहे गरिदिनु न त, के नै जान्छ र।
अलिकति उमेर बाँकी रहन्थ्यो भने त बिहा गर्ने नि हुन्थ्यो। तिमीले भनेको कुरो ठिकै हो। हेर त छोराको बिहा सकियो, नाति पाउने बेला के बिहा गर्ने? अब बिहा त सबै गाउँ हँसाउने मात्रै कुरो हुन्छ कि जस्तो लाग्छ।
तपाईँ कति नै बुढो भएको छ अरे कि दाँत झरे मान्छेले त बिहे गर्छन्, उमेरकै हुनुहुन्छ त तपाईँ त। नाताले त काका पर्नुभयो, यति काका भन्नु नपरेको भए मै बिहे गर्थेँ होला सायद तपाईँसँग, काकीले गरेको व्यवहार देख्दा त।
भयो नानी, यो नहुने असम्भव कुरो नगर, म त जान्छु अहिले।
ल ल जानुहोस्।
तेरिका घरमा त कोही छैन, कहाँ गएछन् सबै? भाउजू, अ भाउजू, तेरिका यो भाउजू त किन बोल्नुहुन्न के? भाउजू के यतिका चिच्चार बोलाउँदा पनि बोल्नुहुन्न भने के रिसाउनु भएको क्या मसँग? रुनुहोस् रुनुहोस्, तपाईँ त रोकै राम्रो हुन्छ के। दाइ अर्को केटीसँग बस्केर बस्छन्, तपाईँ यहाँ रोएर बस्नुहोस्। रोएर पुगिसक्यो भने बरु गएर झुन्डेर मर्नुहोस्, आनन्द हुन्छ।
नानी, यो गाउँमा मेरो कुरा बुझ्ने भनेको तपाईँ मात्र त हो नि, अरू कसैले बुझ्दैन।
भाउजू सधैँभरि यसरी रोएर नबस्नुहोस्, बरु तपाईँले मैले भनेको मान्नुहोस्। फेरि तपाईँलाई लाग्ला छिमेकीकी नन्दा आएर कुरा लाए भनेर, तर म यहाँ कुरा लाउन आएको पनि होइन तपाईँसँग। फेरि तपाईँको दुःख देख्न नसकेर मात्रै भन्न आएको हो। त्यो तपाईँको पहिले त्यति धेरै यातना दिँदा पनि तपाईँ सहेर बस्नुभएको छ। त्यो सहनुभन्दा त बरु तपाईँले अर्को बिहे गर्नुहोस्।
नानी, त्यति सजिलो पनि कहाँ छ र अर्को विवाह गर्नलाई। त्यही पनि अझै हजुरको दाइलाई सम्झाउँछु बुझाउँछु, बल्ल हजुरको दाइले सम्झाएर बुझाएर मान्नु भएन भने हजुरले भनेको बाटो रोज्न तयार हुनेछु।
यदि त्यो बाटो नै रहेन भने तपाईँ कुन बाटो पर्खेर बस्नुहुन्छ? बरु उमेर छँदै मैले भनेको मान्नुहोस्। तपाईँले रात दिन त्यो पैको यातना सहेर कति बस्नुहुन्छ के? हेर्नुहोस्, हुन त मेरो बिहे भएन, फेरि तपाईँको श्रीमान जस्तै मेरो श्रीमान पनि पर्यो भने म त त्यसलाई बेहुली भएर भित्रिताको दिनै भए पनि छोडेर हिँड्छु। यसरी त सहेर बस्नु हुँदैन क्या भाउजू। जाबो खुट्टा भएपछि जुत्ता कति कति पाइहालिन्छ नि।
नानी, सोच त मेरो पनि त्यही हो। अनि श्रीमानले गल्ती गर्यो भन्दैमा अचानक म पनि कहाँ त्यो बाटो रोज्न सक्छु र? हुन त म पनि केटी मान्छे हो, मेरो पनि मन दुख्छ मेरो बुढाले बाहिर केटीसँग अँगालो हाल्दै हिँडेको अनि बाहिर केटीहरूसँग बसेको बोलेको देख्दा। तर के गर्नु, त्यस्तो देख्दा देख्दै पनि सहेर बस्नु पर्दो रहेछ।
ए साँच्ची भाउजू, म त हजुरसँग कुरा गर्दा गर्दै एउटा कुरा त भन्नै बिर्सेछु भनेको। हेर्नुहोस् न, आज हाम्रो घरमा नुन सकेको छ, अनि म नुन लिनलाई माथि निरुको घरमा गएको थिएँ। निरुको घरमा जान्छु भन्दा त तपाईँको बुढा अनि त्यो निरु त अँगालो हालेर बसेको, राम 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 बाहिर बसेर बोलाए बोलाए कोही पनि बोलेनन्। अनि कहाँ गएछन् भनेर ढोका खोलेर हेरेको, त्यहाँ त हेरि नसक्नु। ओहो, तिनीहरूको चर्तीकला त कतिलो छैन है भाउजू, म त आँखा छोपेर आएँ भनेको।
हिजोसम्म त मैले मेरो बुढोले अर्कासँग अँगालो बाँधेको र हाँस समातेको मात्रै देखेको थिएँ, तर आज आएर मेरो बुढाले त्यस्तोसम्म पनि गर्न पुगेछ।
भाउजू मैले त मेरो आँखाले जे देखेँ त्यही भनेको। अब तपाईँले विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, मलाई के मतलब।
नानी, मैले यो गाउँमा हजुरको बाहेक अरू कसैको पनि विश्वास गर्दिनँ। अहिले त्यो पक्कै पनि घरमै होली, त्यसलाई मैले नभुत्ल्याएर कहाँ छोड्छु र?
हो ठिक भन्नुभयो भाउजू, त्यसलाई त छोड्नै हुँदैन, त्यसलाई त गएर भुत्लाएर आउनुहोस् अनि बल्ल खान्छे। फेरि अहिले बौका पनि राम्रो छ, कुरा त लगाइहाले, साँच्चीकै मारामार गर्ने हुन् कि फेरि मलाई पो आरोप लाउने हुन् कि। ह्या जेसुकै होस्, मलाई के खाँचो परेर।
यो छोड्नुहोस्। तँलाई अलिकति पनि लाज छैन अर्काको बुढासँग अँगालो मारेर बस्नलाई?
होइन, तपाईँ यो नचाहिँदो कुरा के गर्नुभएको नि? त्यही माथि तपाईँको श्रीमानसँग म कहिले अँगालो मारेर बसेर?
तँलाई लाज नभइकन कसरी अझ मेरै बुढासँग अँगालो मारेर बस्ने, अनि हजुरको बुढासँग कहिले अँगालो मारेर बसे भन्न तँलाई अलिकति पनि लाज लाग्दैन? होइन, तैँले यो गाउँमा अरू कहीँ केटा पाइनिस् क्या हो अनि मेरै बुढालाई नजर लगाउनु पर्छ? तैसँग पल्केको रहेछ र पो मेरो बुढाले कहिले मलाई ठाडो नजरले नहेर्ने मान्छे आज हाँस समेत लुटायो।
हेर्नुहोस्, तपाईँको आँखाले जे देख्यो, तपाईँको मनले जे सोच्यो त्यो सरासर गलत हो। त्यहाँमाथि तपाईँको बुढा र मेरो भित्री साइनो छ, तपाईँले बुझ्न सक्नुहुन्न।
सिधै भन्नै न कसरी हाम्रो साइनो श्रीमान श्रीमतीको हो भनेर, अनि किन कुरा छपाएर बोल्छिस्? तेरो यस्तो छाडा बानीले त अनि तेरो श्रीमानले तँलाई भुलेर विदेशमा गएर बसेको होइन भने तेरो बानी व्यवहार राम्रो भएको भए त तँलाई सम्झेर तेरो बुढा घर आइहाल्थ्यो नि।
भन्नुहोस्, तपाईँलाई जे जे भन्न मन लाग्छ भन्नुहोस्। हुन त घरमा बुढा नभएपछि त सबैजनाले यस्तै गरी त हेर्ने रहेछ नि।
हेर हेर, जो चोर उसको ठुलो चोर। तैँले यो गएको आँसु झारे भन्दैमा मेरो मन पग्लिनेवाला छैन, बुझिस्? अनि एउटा कुरा कान खोलेर सुन, तेरो यो अनुहार नि मेरो बुढाको अगाडि आजदेखि पर्नु मात्र पर्छ नि, तेरो हालत मैले के गराउँछु भन्ने कुरा मलाई मात्र थाहा छ, बुझिस् नि?
भाउजू, आज पनि तपाईँलाई मेरो भाउजूले पक्कै केही भने जस्तो छ, त्यही भएर रोएर बस्नु भएको हो।
हो नानी, यो गाउँमा मलाई घरिघरि रुवाउने तिम्रो भाउजू बाहेक अरू को नै छ र?
मलाई थाहा छ भाउजू, घरमा श्रीमान नहुँदा कतिको हेप्छन् भनेर। समय आएपछि मेरी भाउजूको आँखामा लागेको पट्टी पनि एक दिन अवश्य खुल्नेछ। हजुर धेरै नरुनुहोस्।
रुदिनु भनेर केही दिन मन थामेर बसेको हुन्छ, फेरि पनि तिम्रो भाउजू आएर नाना थरी आरोप लगाएर रुवाएरै छोड्छ। अनि म नरोएर के गर्नु त? कहिलेकाहीँ त तिम्रो भाउजूले लगाएको आरोप सुन्दा त कतै गएर मरौ कि जस्तो लाग्छ।
मेरी भाउजूले आरोप लगाए भनेर तपाईँले यसरी मर्ने कुरा गर्नु हुँदैन भाउजू। भोलि बिहान तपाईँ मरेपछि झन् मेरी भाउजूले त्यसले मेरो बुढासँग गलत गरेकी रहेछ, त्यही भएर मरी भनेर झन् भन्छे। त्यही भएर तपाईँ एक दिन सत्यको अवश्य जित हुन्छ भाउजू। त्यसैले तपाईँले आफूले आफूलाई कमजोर नबनाउनु। मेरी भाउजूले तपाईँलाई र दाइलाई शङ्का गरे पनि मलाई राम्रोसँग थाहा छ भाउजू, हजुरहरू गलत हुनु हुँदैन। तपाईँ र दाइको साइनो दाजु बहिनी हो भन्ने मलाई थाहा छ। उसलाई थाहा नभए के भयो त? तपाईँले यस्तो कुरा किन गर्नुहुन्छ? बरु घर जानु भाउजू, भगवान्सँग यही प्रार्थना गर्नु कि मेरो श्रीमान छिटै घर फर्किनु होला भनेर। ल त भाउजू, म पनि जान्छु।
हस् नानी।
कहाँ जान्छस्? हँ, कहाँ डुलेर आउँछस्? तेरी स्वास्नी रिसाले आगो भएर उहाँमाथि चोटा बसिछे, के हो यस्तो पारा?
होइन है आमा, तपाईँको सासु बुहारीलाई के भएको छ? बाउ मलाई त देख्नै नसुहाउने, आखिर के हो कुरा आमा? अनि त्यो स्वास्नी बनाउँदी सदाभर रिसाएर राख्ने त्यसको बानी नै त्यही हो। त्यसको कुरा लिएर मलाई चाहिँ किन गाली गर्नुहुन्छ आमा?
मैले तिमीहरूलाई गाली गरेको होइन के, सम्झाउन खोजेको। तिमीहरू बुझ्दै बुझ्दैनौ। दिन रात यो रडाको गर्दा छरछिमेकले के भन्ला, लाजै मर्दो भयो नि त। त्यसमाथि बिहा भएका छोरा बुहारीलाई झगडा भएर छुट्टै छुट्टै बसुन् भन्ने कुन आमाले भन्छ र? मैले भनेको मान्छस् भने छोरा, यो घरमा अब सबैजना मिलेर बसौँ। हामी पनि बुढाबुढी भइसक्यो, ओह्राला लागा घाम होइन, हामी कतिन्जेल बाँचुला र? त्यही हुनाले सबैले सबैको कुरा बुझेर मिलेर बस्यौँ भने घर स्वर्ग हुन्छ, होइन भने नर्क झैँ हुन लागिसक्यो यो घर त। शङ्का गरेको होइन छोरा, तेरो बानी कस्तो छ भन्ने कुरा त म त बुझ्छु नि, तर तेरो स्वास्नीले नबुझ्ने मात्रै हो के, के गर्ने? तर नि घरिघरि त औल्टो पनि ठोस्न पर्छ के, बानीलाई सुधारौला भनेर मात्रै हो नि त। अब धेरै कुरा त के भन्नु र छोरा, तेरो स्वास्नी माथि रिसाएर बसेकी छ, अब के भनेर सम्झाउनिस्, गएर सम्झाइहाल्छ।
ल ल मलाई
होइन, उसलाई त मैले अघि नै बोलाएको हो, खै त अझसम्म आउँदैन, कहाँ मरेछ त्यो? हुन त यो सबै केटा मान्छेहरू उस्तै हो के, कसैको पनि भर लाग्दैन।
भाउजू के भएर एक्कासी फोन गरेर बोलाउनु भयो त? के कुरा भाउजू?
के कुरा हुनु नि, यति कुरा पनि तिमीलाई थाहा छैन? सबै कुरा त मैले भनिसकेकी छु नि तिमीलाई।
हेर्नुहोस् भाउजू, तपाईँले अघि मलाई फोनमा जे जे कुरा भन्नुभयो नि त्यो काम चाहिँ मबाट हुनै सक्दैन है। हेर्नुहोस्, तपाईँ त मेरो भाउजू हो, भाउजूसँग पनि कसैले बिहे गर्छन् र?
नाताले पो हामी देवर र भाउजू हो त, साक्कै त होइन नि। अनि मेरो बुढाले बाहिर बाहिर केटी खेलाएको देखेर मैले पनि बिहे गरौँ भन्न खोजेकी मात्र हो। आफ्नो श्रीमानले भने बाहिर बाहिर केटी डुलाउँदै अनि केटीसँग बिहे गर्दै हिँड्दा हुने, त्यो सब देख्दा देख्दै कि हामी सहेर बस्ने। अनि मैले तिमीसँग बिहे गर्ने निर्णय लिँदा त्यो के मैले गलत गरेको हो र?
शङ्का भने मेरो राम जस्तो दाइलाई गर्ने, आफू भने यहाँ आएर बिहेको कुरा गरेर बस्ने। मलाई त पहिल्यैदेखि शङ्का लागिराखेको थियो, भाउजूले यसरी दाइमाथि किन शङ्का गर्छिन् भनेर। आफै यस्तो गर्दो रहेछन्, त्यही भएर दाइलाई शङ्का गर्ने रहेछन्। जो जोर उहीको ठुलो स्वर। बल्ल आज मैले प्रमाण भेटाएँ। यो प्रमाण अब म सम्हालेर राख्नेछु। जतिखेर समय आउँछ त्यतिखेर सबैलाई देखाउनेछु। यो प्रमाणलाई म अब सम्हालेर राख्नेछु। जुन दिन समय आउँछ यो भाउजूको पर्दाफास गर्नेछु।
हेर्नुहोस् भाउजू, आँखाले देखेका सबै कुराहरू सत्य नहुन पनि सक्छ नि, होइन र?
के सही के गलत भन्ने कुरा सबै कुरा मैले थाहा पाइसकेकी छु। अनि बरु सिधै भन न, मलाई तिमीसँग बिहे गर्ने मन छैन भनेर के 12-27 कुरा गरिरहेको?
हेर्नुहोस् भाउजू, तपाईँ भनेको एउटा विवाहित नारी हो। अर्काको श्रीमतीसँग विवाह गरेर म यो गाउँ टोलमा मेरो आफ्नो नाम बदनाम गर्न चाहन्न र गाउँको पनि।
ठिक छ, त्यसो भए तिमी पनि जाऊ र अबदेखि तिमी मेरो अगाडि कहिले पनि नआए। बुढा एकछिन,
अँ भन बुढी, के भयो?
पक्कै पनि परको बुढीले नपुगेर यहाँ घरको बुढी कहाँ छ भनेर चोठामा खोज्न जान लाग्यो होला होइन?
यो भन्दा एक शब्द पनि नभन।
पिट मार मलाई, म मरेर के भयो त? तिमीलाई माया गर्ने अर्को श्रीमती छँदैछ त।
होइन, तैँले कतिसम्म शङ्का गर्छस्? हँ, ऊ मेरो श्रीमती हो या होइन तैँले समय आएपछि थाहा पाउँछस्। हेर त, मैले बोक्ने एउटा मोबाइल पनि तेरै हातमा 24 घन्टा हुन्छ। म कसैसँग बोल्यो कि तेरो बुढी यो त्यो भनेर त जहिले पनि शङ्का गर्छस्। यति साह्रो पनि शङ्का नगर्न बुढी। मैले तेरो बाउआमासँग तँलाई कहिले पनि दुःख दिँदैन भनेर मैले बाचा कसम खाएको थिएँ, तर तैँले यो हाम्रो बिजोड हुने सम्बन्धको बारेमा तँ आफै कुरो निकाल्दैछस्। तँलाई एउटा कुरा राम्ररी थाहा होला बुढी, शङ्काले लङ्का जल्छ भन्ने कुरा।
शङ्का मैले तपाईँको गरेको के आफ्नो श्रीमानको पनि शङ्का गर्न नपाउनु? अनि तपाईँको त त्यत्रो मन दुख्दो रहेछ, त्यसलाई गएर केही भनी भन्दैमा तपाईँले आएर मलाई हात उठाउनु भयो।
तँ माथि हात उठाउने बाध्य तँ आफै गरेको होस्, नत्र आफ्नो श्रीमतीलाई हात उठाउने मेरो पनि मन छैन। यति धेरै शङ्का पनि नगर बुढी, हाम्रो बिहे भएको पनि धेरै महिना भएको छैन। यसरी नै शङ्का गर्दै गयो भने हाम्रो घरबाट कसरी बन्छ?
हो, मैले त्यसैले शङ्का गरेको, हाम्रो घरबार नबिग्रियोस् भनेर। के मैले गलत गरेँ?
चाहिँदैन मलाई तँ जस्तो शङ्का गर्ने बुढी। माइत गएर बस्दा हुन्छ, नभए बिहे गरेर गए पनि हुन्छ अर्कै केटासँग।
मलाई पनि बस्नु परेको छैन यो घरमा। तिमी जस्तो आफ्नो घरमा श्रीमती हुँदा हुँदै दुनियाँका श्रीमतीसँग सुत्दै हिँड्ने पैसँग।
छोरा, तैँले यो के गरेको? थपक्क घर बसे बुहारीलाई कहाँ निकाल्न खोज्दैछस् तैँले?
खुब राम्रो गरी घर सम्हालेर बसेको छ नि तपाईँको बुहारीले। तपाईँलाई थाहा छ आमा, यो घरबाट एक पाइला सरेर हिँड्यो कि ऊ संकालु श्रीमतीको बुढा आयो भनेर कति हेप्छन् मलाई, तपाईँलाई थाहा छ? यसै पनि यस्तो संकालु श्रीमतीको श्रीमान हुनुभन्दा यसलाई निकालेर अर्को बिहे गरेर म नयाँ जिन्दगीको सुरुवात गर्छु आमा।
हो, मैले मात्र शङ्का गरेको भए त म मान्ने थिएँ, तिमीलाई त सारा गाउँले देखेको छ। तिमी त एउटा श्रीमान नभएको श्रीमतीको घरमा गएर धोका थुनेर बसेका थियौ रे। अनि त्यस्तो देख्दा देख्दै त्यस्तो सुन्दा सुन्दै कुन चाहिँ श्रीमतीले सहेर बस्न सक्छ? तिमी आफै भन, अब संकालु म या तिमी? हेर, अरू कुरा मलाई केही पनि थाहा छैन। जसलाई तिमीले श्रीमती ठानेर रात बिताएर बस्छौ नि उसैलाई बिहे गरेर बस। गएँ म।
भाउजू, घर छोडेर त जान लाग्नुभयो, एकछिन पर्खिनुहोस्। मेरो दाइको र उसको छैन के हो, यति छुट्याएर जानु। जुन केटीलाई शङ्का गरेर हजुर घर छोडेर जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ उसको र दाइको के साइनो पर्छ भनेर?
के पर्ला र? दुनियाँले थाहा पाएको कुरा हो, श्रीमान श्रीमती त पर्ला।
गलत भाउजू, तपाईँ गलत बोल्दै हुनुहुन्छ।
भयो बहिनी, यस्तो अबुझ गफारलाई केही पनि सम्झाउनु पर्दैन।
होइन, यो घरमा माओवादी र पुलिस जस्तै वाइ र पारी बसेर युद्ध गर्दा जस्तो के हुँदैछ यो घरमा?
के हुनु नि, तपाईँ नि उस्तै, छोरा नि उस्तै। तपाईँहरूका कारणले गर्दा यस्तै देवी जस्ती श्रीमतीलाई छोराले घर निकाला गर्दैछ। बरु सक्नुहुन्छ भने तपाईँहरू बाउ छोरै गएर बाहिर गएर बस्नुहोस्। माछा मिठा काँडा तिता, तपाईँहरूलाई त बाहिरको मिठो हुन्छ नि। हामी सासु बुहारी जसरी बस्छौँ बस्छौँ।
होइन, यो घरमा छोरा र मैले घर छोड्न पर्ने के पो ठुलो गल्ती गरेर हाम्रो हामीले? तिमीले त माछा र काँडाको कुरा गर्दैछौ, हामीलाई घरबाट निस्किने पो कुरा गर्दैछौ। आखिर कुरा के हो? मैले बुझ्न नसकेका हो कि तिमीहरूले बुझाउन नसकेका हो? वास्तवमा के हो भन त।
बुझ्न नसकेको भए घरमा श्रीमती हुँदा हुँदै बाहिर गएर बस्नुहुन्थ्यो त।
भाउजू, तपाईँ चुप लाग्नुहोस्। तपाईँको सासु ससुरा भए पनि तपाईँको आमा सरी हुनुहुन्छ, अलि मुख सम्हालेर बोल्नु। अनि तपाईँ चाहिँ के हेर्नु भएको? के हो साँचो साँचो भनिदिनु न।
गल्ती गरेपछि किन बोल्थिर यो?
हेर, कसैले पनि गल्ती गरेको छैन यहाँ। तैँले हामीलाई शङ्का गरेको भ्रम मात्रै हो। तँलाई थाहा छ उसको र मेरो सम्बन्ध के हो, नाता के हो भनेर?
दाई, नाताको कुरा गर्नुभन्दा पहिला यी भाउजूको प्रमाण छ मसँग, हेर्नुहुन्छ? हेर्नुहुन्छ दाई भाउजूको चढ्ती कला? भाउजू हेर्नुहोस् न, हेर्नुहोस्, तपाईँ हो यो, तपाईँको चढ्ती कला अलि राम्रोसँग।
के कुरा हो नि? यति कुरा पनि तिमीलाई थाहा छैन? सबै कुरा त मैले भनिसकेकी छु नि तिमीलाई।
हेर्नुहोस् भाउजू, तपाईँले अघि मलाई फोनमा जे जे कुरा भन्नुभयो नि त्यो काम चाहिँ मबाट हुनै सक्दैन है। हेर्नुहोस्, तपाईँ त मेरो भाउजू हो, भाउजूसँग पनि कसैले बिहे गर्छन् र?
नाताले पो हामी देवर र भाउजू हो त, साक्य त होइन नि। अनि मेरो बुढाले बाहिर बाहिर केटी खेलाएको देखेर मैले पनि बिहे गरौँ भन्न खोजेकी मात्र हो। आफ्नो श्रीमानले भने बाहिर बाहिर केटी डुलाउँदै अनि केटीसँग बिहे गर्दै हिँड्दा हुने, त्यो सब देख्दा देख्दै कि हामी सहेर बस्ने। अनि मैले तिमीसँग बिहे गर्ने निर्णय लिँदा त्यो के मैले गलत गरेको हो र?
भाउजू, सबै पुरुष मात्रै गल्ती हुन्छन् भन्ने छैन। तपाईँलाई थाहा छ, निरु भाउजू मेरो दाइको धरम बहिनी हो। तपाईँले आफू जस्तै आफ्नै देवरसँग यसरी बसिएको जस्तै सोचेर उहाँहरूलाई शङ्का गर्नुभयो। कतिसम्मको गलत सोच रहेछ हजुरको।
सुन्यौ न तिमीहरू सासु बुहारीले? अहिले देउता पाला राम्रो राम्रो कथा त पनि सुन्या होला। राम्रो रावणको पालामा रामको श्रीमती सीतालाई रावणले लगेर महिनौ राखेको थियो र पनि ऊ चोखै थिइन् सीता, चोखै छन् भनेर पछि फिर्ता पनि ल्याएको थिए रामले। सँगै बस्दैमा बोल्दैमा सीता अशुद्ध भयो कि थिएनन् भने यहाँ पनि हाम्रो छोरा कुनै गल्ती गरेर छ त? देख्यौ नि अहिले ऊ बोलेको थियो, कुनै सहयोग गर्यो होला बहिनी यो नाताले, त्यो त्यसैमा शङ्का गर्थ्यौ। म बाहिर हिँड्नेमा तँ बुढीले शङ्का गर्थिस् हो। आज त्यसै गरी तिमीहरू राम बनेका छौ, हामी सीता बनेका छौँ। हामी सीता भएर अपहरण हुँदा सीता जसरी चोखै आएकी थिइन्, हामीलाई जसरी तिमीले शङ्का गर्यौ त्यो अनुसार हामी रहन्छौँ, चोखा रहन्छौँ भन्ने आज त पुष्टि भयो होला नि।
मैले यति राम्रो मेरो देउता जस्तो बुढालाई शङ्का गर्न पुगेछु र यति राम्री देवी जस्तो निरु बहिनीलाई पनि शङ्का गर्न पुगेछु। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् नानी।
भयो माइली भाउजू, हामी महिलाहरूको जात नै शङ्का गर्ने हो। मलाई हात जोडेर माफी माग्नु पर्दैन। तपाईँहरूलाई गाउँलेहरूले नाना थरी कुरा लाएर शङ्का गर्नुभएको होला। उहाँ मेरो धर्मदाई हो। मलाई बिरामी हुँदा दुःख पर्दा हेर्ने मान्छे नै उहाँ हो। अब तपाईँहरू सक्नुहुन्छ भने मिलेर घरजम गरेर बस्नुहोस्, यस्तो बिछोड हुने कुरा नगर्नुहोस्।
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भन्थे, यो पनि त्यस्तै हो, कहिले यो सुध्रिँदैन। म त गएँ, योसँग मिलेर बस्दैन, जान्छु म।
छोरा एकछिन पक, म पनि यो आइमाईसँग बस्न सक्दिनँ। बुझिस्, म नि आएँ।